दुर्गा प्रसाईको चाहिँ राजनीतिक एजेन्डा हो। लोकतन्त्रमा राजनीतिक मुद्दा त राख्न पाइयो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। दुर्गा प्रसाईको रिभोल्ट हुँदैछ, त्यहाँबाट सरकार बदल्नु पर्यो, उनलाई नै प्रधानमन्त्री बनाइदिनु पर्यो। होइन भने अलरेडी सरकार छँदैछ, यसलाई व्यवस्थित गर्नु पर्यो। दुर्गा प्रसाईले गरे पनि हुन्छ।
दुर्गाले त मिति नै घोषणा गरेका छन्, के देख्नुहुन्छ त्यहाँ?
अब त्यो त त्यस दिन कसरी प्रदर्शन हुन्छ त्यसमा डिपेन्ड गर्छ। यिनीहरूको हरकतले पनि दुर्गा प्रसाईको आवाज स्वाभाविक जस्तो लाग्छ। जनताको बिचमा जानुहोस्, राजनीतिक कार्यक्रमहरू गर्नुहोस्, जनतालाई सचेत र जागरुक गराउनुहोस्। यो बाटोबाट चाहिँ सबै दलहरूले आफूलाई सोच्नुपर्छ र अगाडि बढाउनुपर्छ। कुनै पनि उपाय मैले देख्दा हुँदैन। दुर्गा प्रसाई त गर्छु भन्दैछन्, उनले गरे पनि भयो। खेलवाड गर्ने रात दिन। यो जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भएको भन्ने छ। अब देश उठ्नै सक्दैन, देशमाथि ऋण यति बढेर गएको छ कि कल्पना पनि गर्न सकिँदैन। फागुन 21 पर्खिनुपर्छ, मैले लेख्दा कुनै उपाय छैन।
ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी,
जबसम्म जाँचबुझ आयोगले प्रतिवेदन दिँदैन तबसम्म कोही पनि धरपकड हुन्छ भन्ने लाग्दैन मलाई।
प्रधानमन्त्री फेर्ने, बालेनको समर्थनमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने यो खालको खेलोमेलो चलिरहेको छ। कतिले कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्दैछन्।
त्यसको नेता बालेन शाह भए पनि केही छैन, कुलमानै भए पनि केही छैन, कल्याण श्रेष्ठ भए पनि केही छैन। तर त्यो बिना चाहिँ सरकार परिवर्तन हुँदैन। कोही केही नगर्ने, यो सरकारै जाने बेला भयो भनेर हामी लडमा लाग्यौँ भनेदेखि त देश सिद्ध्याउने कुरा हो। यो धेरै अप्ठ्यारो हुन्छ, शान्ति सुरक्षा बिग्रिन्छ। अर्को एकजना निकोलस भूषाल चाहिँ मसँग क्षेप्यास्त्र छ भन्दै थिए, क्षेप्यास्त्र प्रहार भयो भने अर्को खतरा हुन्छ फेरि। उनी पनि हाम्रो यो जेनजी आन्दोलन, म जेनजी हुँ भन्थे। यो सरकारले के हात उठाउनु पर्यो कि फागुन 21 गते पर्खिनु पर्यो नि त। चिज फागुन 21तिर गएन भने खबरदारी गर्ने कुरा आयो। खबरदार फागुन 21 दाइन देवे होला, हामीले भन्ने यति हो नि त। यो अवस्था यस्तो भएको चाहिँ जेनजीहरूकै कारणले हो र ती जेनजी को हुन् भन्ने कुरा हामीलाई नै थाहा छैन। कुलमान प्रधानमन्त्री हुँदैछन्, बालेनले त्यो गर्दैन, बालेन को हुन् त त्यसो भने फेरि? अहिलेकै सरकारको विकल्पमा आएका आइडियाहरू चाहिँ प्रोपोगेन्डा मात्रै हुन्। गगन थापा भयो, योगेश भट्टराई भयो, यिनीहरूले त्यो कुरालाई आत्मसात गरेका छन्। जहाँसम्म एमालेको कुरा छ, एमालेको त्यो राजनीतिक अधिकार हो, नेपाललाई सिद्ध्याउने कुरा हो। उनीलाई त लुसिफर भनेको छ, अदृश्य छन्, जेनजी जेनजी भन्छन्। को त जेनजी भने? हामीले अनेक ट्राई गऱ्यौँ, बाबु तिमीहरू यसरी जाओ, सात सूत्र सूत्रै दिएँ मैले। जस्तो अहिले मधेसमै हामी देखिरहेछौँ कस्तो विशृङ्खलता छ त त्यहाँ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, फेरि सरकार परिवर्तनको हल्ला सुरु भएको छ। न संसद छ, न राजनीतिक दल छन्, न सरकारलाई अदल बदल गर्ने कुनै अहिलेको परिस्थिति हो। तर पनि यो बिचमा फेरि प्रधानमन्त्री फेर्ने, मन्त्री फेर्ने भन्ने तहका बहसहरू बजारमा आएका छन् र पछिल्लो समय बालेनको समर्थनमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने यो खालको खेलोमेलो चलिरहेको छ भन्ने खालको कुरा पनि छ। कतिले कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्दैछन्, पर्दा पछाडि उनी सक्रिय छन् भन्ने कुरा पनि आइरहेछ। अब अहिले यस्तो विषम परिस्थितिमा फेरि सरकार अदल बदलको कुरा किन आइराखेको छ? यो हल्ला डाक्टर साहबले पनि सुन्नुभयो होला, यसलाई लिएर के भन्नुहुन्छ डाक्टर साहब? यो कस्तो खालको स्थिति हो?
मैले त यस्तो हल्ला सुनेको छैन, सुनेको भए पनि यस्तो हल्लालाई हामीले गति दिनु हुँदैन कि यसले अराजकता र अस्तव्यस्तताभन्दा परतिर केही पनि लिएर आउँदैन। कि पर्खिनु पर्यो, दुर्गा प्रसाईको रिभोल्ट हुँदैछ, त्यहाँबाट सरकार बदल्नु पर्यो, उनलाई नै प्रधानमन्त्री बनाइदिनु पर्यो। होइन भने अलरेडी सरकार छँदैछ, यसलाई व्यवस्थित गर्नु पर्यो, अर्को बाटो छैन नि त। अब विद्रोह भयो भने त जे पनि हुँदो रहेछ भन्ने कुराको दृष्टान्त यो सरकार छ कि जसले बनाउन चाहेको तिनीहरूले विद्रोह गर्नु पर्यो, त्यसको नेता बालेन शाह भए पनि केही छैन, कुलमानै भए पनि केही छैन, कल्याण श्रेष्ठ भए पनि केही छैन। तर त्यो बिना चाहिँ सरकार परिवर्तन हुँदैन। कुनै संवैधानिक व्यवस्था पनि छैन, केही पनि छैन। त्यत्रै विद्रोह उठ्यो भने तिनीहरूले नै त्यत्रो विद्रोह गरे पनि भयो, कुलमानहरूले नै पनि गरे पनि भयो, बालेन शाहले गरे पनि भयो, दुर्गा प्रसाई त गर्छु भन्दैछन्, उनले गरे पनि भयो। त्यसो भयो भने यिनीहरूको माग पनि पुरा हुन्छ, सरकार अर्को बन्छ। होइन भने खेलवाड गर्ने रात दिन, यसको केही अर्थ छैन। मैले त सुनेको पनि छैन।
अब निर्वाचन गराउने कुरामा यो सरकार सक्षम होला भन्ने खालको विश्वास दलहरूले लिएका छैनन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो निर्वाचन असम्भव भयो भने के होला भन्ने कुरा पनि छ, निर्वाचन समयमा भएन भने के होला भन्ने कुरा छ। एमाले देशभर प्रदर्शन सुरु गरेको छ, के भन्नुहुन्छ डाक्टर साहब? एमालेको प्रदर्शन र निर्वाचन बारेको आशंका जो अहिले आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यसमा त विश्वासको वातावरण त सरकारले बनाउनु पर्यो। जहाँसम्म एमालेको कुरा छ, एमालेको त्यो राजनीतिक अधिकार हो। संविधान बहाल रहेको अवस्थामा राजनीतिक दलले आफ्ना गतिविधिहरू त गर्न पायो, तर खालि सरकार विशेष अवस्थाको वस्तु भएको हुनाले माघ 21 फागुन 21 गतेसम्म निर्वाचन गर्ने गरी को म्यान्डेट भन्नु पर्यो यो सरकारलाई छ। त्यसो गर्न सकेन भने यो स्वतः जान्छ र अर्को व्यवस्था हुन्छ। त्यो त्योभन्दा अगाडि किन्तु परन्तु लाउनु भनेको यो अस्तव्यस्तता ल्याउने कुरा हो, नेपाललाई सिद्ध्याउने कुरा हो। त्यस्तो कुराको म तयारी म आफू चाहिँ गर्न सक्दिनँ।
अब अहिले ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी सबै प्रक्रिया पुगिसकेको छ, पक्रिने तयारी पुरा भइसकेको छ, अब पक्राउ गरिन्छ भन्ने खालको सञ्चार माध्यमको समाचारको सामग्री बनेको छ। यसो गरेर निर्वाचन होला र भन्ने अर्को प्रश्न छ। कारवाही गर्नुपर्ने एउटा दायित्व त्यो आन्दोलनको दबाब छ सरकारलाई, आन्दोलनकारीहरूको। पक्राउ गरौँ निर्वाचन बिथोलिने कुरा आउँछ, राजनीतिक अर्को जटिलता पैदा हुने हो कि भन्ने खालको कुरा पनि मानिसहरूको आशंका छ। यो ओली लेखक पक्राउ गर्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ? यो जसरी हल्ला गरिएको छ नि फेसबुकमा,
जहाँसम्म उनीहरूको गिरफ्तारीको कुरा छ, जाँचबुझ आयोग गठित छ। जबसम्म जाँचबुझ आयोगले प्रतिवेदन दिँदैन तबसम्म कोही पनि धरपकड हुन्छ भन्ने लाग्दैन मलाई। अब किन उनीहरूले यो भन्छन्, किन उनीहरूले यो गर्छन्, त्यो फेरि म आफू भन्न सक्दिनँ।
देउबा स्वदेश फर्किए भन्ने छ, अब देउबा आउँदैनन् उतै हराए भन्ने अर्को खालको एउटा बुझाइ पनि थियो यहाँ। काङ्ग्रेसभित्रको राजनीति अहिले पनि देउबा र आर्जूकै हातमा छ भन्ने तर्क पनि उठिराखेको छ। एमाले त अब ओलीलाई नै सर्वमान्य नेता मानेर फेरि एउटा खालको आन्दोलनमा जाने भन्ने खालको मनोविज्ञान बनाएको देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, यो जेनजी आन्दोलनको जुन खालको दबाब हो, जुन खालको यसको म्यान्डेट हो, जुन खालको यसको खबरदारी हो, यसले दलहरूलाई पटक्कै छुन नसकेको अवस्था नै देखिन्छ अझै पनि। यसलाई कसरी लिनुहुन्छ तपाईँ? अब परिस्थिति कता जाने देख्नुहुन्छ दलहरूको?
अब पत्रकारलाई त छोएन भने दलको त सत्ताको कुरा हो। पत्रकारलाई किन छोएन भनेदेखि अवस्था त्यस्तो होइन। यो अवस्था यस्तो भएको चाहिँ जेनजीहरूकै कारणले हो र ती जेनजी को हुन् भन्ने कुरा हामीलाई नै थाहा छैन। पहिला जेनजीको सेपेन अहिले नै भाइले भनेको होइन, कुलमान प्रधानमन्त्री हुँदैछन्, बालेनले त्यो गर्दैन। बालेन को हुन् त त्यसो भने फेरि?
बालेन त जेनजी आन्दोलनका अभिभावक,
अनि छैन नि त उनको स्ट्याटस त। उनीलाई त लुसिफर भनेको छ, अदृश्य छन्।
जेलेन्स्की पनि भने रामबहादुर थापा बादलले त
जेलेन्स्की हो भनेदेखि त
रवि र बालेन जस्ता जेलेन्स्की पैदा गर्न खोजिँदैछ यहाँ, रवि र बालेन अघि सारेर भन्दैछन् रामबहादुर थापा बादल।
ठिकै छ, त्यसो हो भने त्यसको कारण बादलहरू हुन्, त्यो पनि त हो नि। हामी त्यो भन्छौँ फेरि बादलहरूले गर्दा जेलेन्स्की पैदा हुन थाले। त्यहाँ पनि त्यही भएको, युक्रेनमा पनि पश्चिमाहरूले जेलेन्स्की खडा गरे। अब अहिले घानमा उनीहरू नै परे, ह्यान्ड टु माउथ भइसक्यो युरोपै, आगो बाल्ने दाउरा छैन भन्छन् त्यहाँ। त्यसो भएको हुनाले जेनजीको कुरा आउने बित्तिकै पहिला जेनजीको सेप एन्ड साइज देखा पर्नु पर्यो, आकार प्रकारमा जेनजी आउनु पर्यो। उनीहरू आकार प्रकारमा नआउँदासम्म यो बारेमा गहिरो केही पनि भन्न सकिँदैन, किनभने अहिलेको जो स्थिति छ जेनजीहरूको आकार प्रकार अस्पष्ट भएको कारणले उत्पन्न भएको हो। उनीहरूले हाम्रो मार्गचित्र यो हो, हामी यो गर्न चाहन्छौँ, हाम्रो पहिचान यो हो भन्नुपर्छ कि पर्दैन। जेनजी जेनजी भन्छन्, को त जेनजी भने? ऊ हेर्दा ऊ पनि जेनजी जस्तो, ऊ हेर्दा ऊ पनि जेनजी जस्तो हो चाहिँ को त? हामीले अनेक ट्राई गऱ्यौँ, बाबु तिमीहरू यसरी जाओ, सात सूत्र सूत्रै दिएँ मैले, सरकारमा जाओ, यो जेनजीले तिमीहरूलाई प्रधानमन्त्री बनाएको हो भने तिमीहरूको सरकारमा जेनजीको प्रतिनिधि पनि राख, कोही केही नगर्ने, यो सरकारै जाने बेला भयो भनेर हामी लडमा लाग्यौँ भनेदेखि त देश सिद्ध्याउने कुरा हो यो। यसले अन्यल र अस्तव्यस्तता ल्याउँछ, त्यो देशको पक्षमा हुँदैन, त्यो काम हामी गरिहिँड्न सक्दैनौँ, हाम्रो मजबुरी फेरि यो छ। त्यसरी बुझ्नुपर्छ चिजलाई, नत्र भनेदेखि त धेरै अप्ठ्यारो हुन्छ, शान्ति सुरक्षा बिग्रिन्छ, लुटपाट हुन थाल्छ, कुटपिट हुन थाल्छ। अहिले पनि सुनेको मैले ठाउँ ठाउँमा जेनजीको नाममा मानिसहरू कार्यालयमा जाने, हक्पी दप्की गर्ने, चन्दा उठाउने, फिरौती उठाउने यस्तो भइरहेछ भनेर सुनिँदैछ। यी पनि एउटा जेनजी भनेर हिँड्थ्यो, नेवानीमा गएर हप्काउँथ्यो त्यो शाह कि के भन्ने, पक्राउनै पर्यो, देखिरहेछौँ नि हामी। अर्को एकजना निकोलस भूषाल चाहिँ मसँग क्षेप्यास्त्र छ भन्दै थिए, क्षेप्यास्त्र प्रहार भयो भने अर्को खतरा हुन्छ फेरि, उनी पनि हाम्रो यो जेनजी आन्दोलन, म जेनजी हुँ भन्थे। यसरी हुँदैन, सेप एन्ड साइजमा वस्तु आउनु पर्यो, त्यसको मार्गचित्र प्रष्ट हुनु पर्यो र चाहिँ स्मुथली त्यो मार्गचित्रमा विषयवस्तु हिँड्नु पर्यो।
त्यतातिर भएन, न आन्दोलनकारीहरूको फोर्स त्यतातिर देखिन्छ, न त दलहरूले एउटा सन्देश दिन सकेको स्थिति छ।
त्यतातिर भएन भने
अकर्मण्यता सबैतिर देखियो।
यसको बाटो के हो त डाक्टर साहब? अब यसको सजिलो बाटो, रूपान्तरणको सजिलो बाटो के हो?
होइन, यसको बाटो होइन, रूपान्तरण नेक्स्ट भयो। अहिले त सङ्क्रमणलाई कसरी सम्बोधन गर्ने भन्ने भयो नि त।
त्यसैलाई रूपान्तरण मान्ने हो भने पनि
होइन, रूपान्तरण त्यो त्यस्तो हल्का होइन। रूपान्तरण भनेको त समाज बदल्ने नै प्रक्रिया हो।
सङ्क्रमणकालबाट मुलुकलाई निकास दिने अहिलेको सजिलो बाटो के हो?
त्यति हो अहिलेको चाहिँ। होइन, त्यो त पर्खिनु, यो सरकारले के हात उठाउनु पर्यो कि फागुन 21 गते पर्खिनु पर्यो नि त। चिज फागुन 21तिर गएन भने खबरदारी गर्ने कुरा आयो। खबरदार फागुन 21 दाइन देवे होला, हामीले भन्ने यति हो नि त। अब दलहरू यसमा के हो, उनीहरूले आफ्नो कित्ता क्लियर गर्नु पर्यो कि जबरजस्त संसद पुनर्स्थापनाको विकल्प छैन भन्नु पर्यो कि 21मा जानु पर्यो। अब दलहरू पनि अल्मलिरहेछन्, अन्य मनस्कता छ त्यहाँ पनि, किनभने तिनीहरूकै कारणले आजको स्थिति उत्पन्न भएको। कमसेकम जस्तो गगन थापा भयो, योगेश भट्टराई भयो, यिनीहरूले त्यो कुरालाई आत्मसात गरेका छन्। तर कतिपयलाई अहिले पनि यो विदेशी हस्तक्षेप भन्ने लाग्ला, जस्तो हामीले पृथ्वी सुब्बा गुरुङको देख्यौँ, सेनाले असहयोग गर्यो, हामीहरू विस्थापित भयौँ, विदेशीहरूको इसारामा यो सब भएको भन्ने कुरा आइरहेछ उनको। त्यति बेलाको सरकारको प्रवक्ता उनै हुन्, उनीहरूले यसरी बुझेको रहेछ। शेरबहादुर बोल्दैन, नबोलेर जित्ने उनको हिसाब छ। गगन थापाहरूलाई कसैले टेर्दैन। त्यसपछि यो अन्यलता आएको हो। सबै प्रष्ट भएर प्रष्ट मार्गचित्रका साथ भन्नु पऱ्यो, देशलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि कसैले देशलाई अपनत्वमा लिन्छ भने मैले यसको विकल्प देखेको छैन। अब होइन आफू मात्रै हो, मै मन्त्री हुने मै प्रधानमन्त्री हुने कुरा हो भने त जसले जे गरे पनि भयो, जसले जे भने पनि भयो। तर परिणामको लागि सबै तत्पर हुनुपर्छ, जो घातक हुनेवाला छ। जस्तो अहिले मधेसमै हामी देखिरहेछौँ, कस्तो विशृङ्खलता छ त त्यहाँ। सभामुखले एउटा निर्णय गर्ने, उपसभामुखले त्यसलाई अस्वीकार गर्ने, प्रदेश प्रमुखले होटलमा लगेर एउटालाई मन्त्री पद मुख्यमन्त्री शपथ गराउने, केन्द्रीय सरकारले त्यसैले निकालिदिने, यो अराजकता होइन यो। यसले के राम्रो सन्देश दिइरहेछ त? यसले सङ्घीयताको सुनाम गरेको छ यसले त। यो त भाँडभैलोमा लाने कुरा भयो नि त यो। त्यस्तो कुरा गर्नै पर्छ, ठोक्नै पर्छ, त्यो त हामी भन्न सक्दैनौँ। त्यसकारण संयमित हुनु पर्यो, सन्तुलित हुनु पर्यो, सबले आफ्नो दायित्व बुझ्नु पर्यो। नबुझ्ने हो भने जे आइलाग्छ त्यसको लागि तत्पर हुनु पर्यो। मैले चाहिँ त्यो मात्रै देखाएको छु।
डाक्टर साहब, अब जुन खालको यो सङ्क्रमण छ, यो सङ्क्रमणको राजनीतिक निकास नै भरपर्दो निकास हुन्छ, तर यहाँ चाहिँ अराजनीतिक भूमिकाबाट राजनीतिक निकासको अपेक्षा गरियो, यो भएन यो सरकार भन्ने खालको कुरा जोडतोडका रूपमा अहिले उठिराखेको छ। दुर्गा प्रसाई पनि यही भनिरहेका छन्, दलहरू पनि यही भनिरहेको अवस्था छ। त्यसो हो भने कसरी यो सङ्क्रमणकालको तपाईँले भने जस्तो निकास निस्केला त भन्ने एउटा जिज्ञासा पनि रहने भयो।
होइन, एकैचोटि हातमा नाति कहाँ आउँछ र? बिहा गर्नु पर्यो, कुरा छिन्नु पर्यो, गर्भधारण गर्नु पर्यो, 9 महिना पर्खिनु पर्यो, अनि नै हुन्छ। अब फागुन 21 गते हामीले तोकिसकेका छौँ,
तर पर्खिनेतिर यहाँ गइराखेका छैनन् नि त।
त्यसरी कहाँ हुन्छ? त्यो जबरजस्ती चाहिँ सिजरिङमा जानु पर्यो। सिजरिङमा गए पनि जबरजस्ती गऱ्यो भनेदेखि त्यो बच्चा चाहिँ सुरक्षित बाहिर आउन सक्दैन, आमाको जीव ज्यानमा प्रश्न उठ्छ, त्यस जबरजस्ती गरेर हुन्छ। अघि मैले भनिहालेँ, हतार छ कसैलाई भने जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने प्रपञ्च खडा गर्यो त्यसरी नै गर्नु पर्यो। होइन भने गृहमन्त्रीले भनेकै छ नि त, वैधानिक भन्दा अर्को बाटो छैन। जेनजीलाई सरकारमा समावेशी हुनको लागि पनि वैधानिक भन्दा अर्को बाटो छैन, त्यो भनेको निर्वाचन हो। जबरजस्ती गरेर केही कुरा हुन्छ? त्यसरी त हुँदैन नि,
यो जेनजी आन्दोलनको फोरफारक चाहिँ कहिले हुन्छ डाक्टर साहब? यो फोरफारक भएको छ अहिले?
पटक्कै भएको छैन। जेनजी को भनिहाल्यो नि हामीले, अब बालेन शाह नै जेनजी भनिरहेछ,
अहिले त सबै जेनजी, प्रचण्डका जेनजी, एमालेका जेनजी, बालेनका जेनजी, सुशीला कार्कीका जेनजी, यस्तो भयो नि त स्थिति अहिले।
त्यो मान्यो। जो वास्तविक जेनजी भनेका जसले ज्यान गुमाए ती चाहिँ कसका जेनजी त? त्यो हो नि त प्रश्न। बाँकी त गफ हो नि जम्मै। एउटाले सत्ता गुमायो, एउटाले ज्यान गुमायो, अरू कोही गएर चाहिँ सरकार बने। जसको ज्यान गयो ती जेनजी हुन्। अब प्रश्न पार्नु पर्यो हामीले, ती त्यहाँ गएर किन ज्यान दिने स्थिति उत्पन्न भयो, कसले उनीहरूलाई ज्यान दिन पठायो र कसले उनीहरूलाई ज्यान लियो, यो केन्द्रीय विषय। केन्द्रीय विषयमा जाने भने चाहिँ यो हो। तर को केन्द्रीय विषय जान्छ यो देशमा? काम चलाउने मन्त्री हुने, प्रधानमन्त्री हुने, तीन पुस्ते जोड्ने, विदेश जाने, यति हो त नेपालको। अब यो ठिक छ, हामी भन्नुपर्ने, हामी भन्न सक्छौँ यस्तो, त्यो सम्भव छैन। त्यसकारण फागुन 21 अहिलेको हाम्रो गन्तव्य हो, हाम्रो डेडलाइन बटम लाइन भनेको त्यही हो। त्यो होइन कसैलाई लाग्छ भनेदेखि जस्तो विद्रोहबाट यो सरकार बन्यो त्यस्तो विद्रोह हुनु पर्यो। त्यो चाहिँ बालेन शाहले गरे पनि हुन्छ, दुर्गा प्रसाईले गरे पनि हुन्छ, अरू कसैले गरे पनि हुन्छ, बाँकी सब गफ हो, त्यसको केही अर्थ छैन।
दुर्गाले त मिति नै घोषणा गरेका छन्, के देख्नुहुन्छ त्यहाँ?
अब त्यो त त्यस दिन कसरी प्रदर्शन हुन्छ त्यसमा डिपेन्ड गर्छ। यो कारणले त्यस्तो भइराखेको छ। यिनीहरूको हरकतले पनि दुर्गा प्रसाईको आवाज स्वाभाविक जस्तो लाग्छ। अब त्यो कस्तो हो, त्यो कस्तो लाग्छ, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसपछि के हुन्छ, त्यो चाहिँ सरकार पक्षले प्रश्न पार्नुपर्छ र उनीहरूले हामीलाई विश्वासमा लिएर चाहिँ हिँड्न सक्नु पर्यो। त्यस्तो भएन भने अन्यल र अराजकता पैदा हुन्छ, त्यसले अस्तव्यस्तता ल्याउँछ र मुलुकको अस्तित्वमाथि प्रश्न उठ्छ। अब अहिले नै तराईमा चाहिँ स्वशासन भन्न थालिसके साथीहरू, झन्डा जलाउन थालिसके।
थालिसके।
अब यो रोग अन्यत्र पनि सर्यो भने जेनजीकै नाममा एकजनाले पहिचानको मुद्दा उठाउँदै कोशीको नाम फेर्नुपर्छ भनिसकेको स्थिति छ। त्यसो भने गण्डकीको नाम किन नफेर्ने त? अलग थरुहट किन नदिने? कहिले पनि समस्याको समाधान हुँदैन। त्यसकारण कसैले पनि हल्का र गैर जिम्मेवारी बोल्नु उचित हुँदैन। संयमित र सन्तुलित सबैले हुनुपर्छ र त्यसरी नै विचार र अभिव्यक्ति दिने कुरा पनि गर्नुपर्छ। हामी त अझ अब एउटा सामाजिक मूल्य निर्माणमा सहयोग पुर्याउने इन्टिटी पनि हो नि मिडिया भनेको त। हामीले जनमत निर्माणमा पनि हाम्रो भोइसको अर्थ हुन्छ। त्यस कारणले पनि हामीले चाहिँ गम्भीर हुनुपर्ने हुन्छ र मुलुकलाई चाहिँ सही ट्र्याकमा अगाडि बढाउन भूमिका खेल्नुपर्ने हुन्छ। हाम्रो भूमिका यो हो र हामीले विषयवस्तु सिनेरीको रूपमा देखाइदिने हो। यो विकल्प छ, यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। सरकारको कुरामा हाम्रो यो कुरा छ, दुर्गा प्रसाईकोमा यो छ, अरूको यो छ। त्यसकारण मलाई के लाग्यो भनेदेखि अहिलेकै सरकारको विकल्पमा आएका आइडियाहरू चाहिँ प्रोपोगेन्डा मात्रै हुन्, यी वास्तविक होइनन्। अब दुर्गा प्रसाईको चाहिँ राजनीतिक एजेन्डा हो, लोकतन्त्रमा राजनीतिक मुद्दा त राख्न पाइयो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। जस्तो कति दल चाहिँ जिल्ला जिल्ला अथवा कार्यक्रमहरू इत्यादि भन्ने कुरा त्यो त पाइयो, तिनीहरूले पायो भने कुनै अर्कोले पनि पायो। अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने दायित्वमा सरकार छ। त्यो सरकारले पनि त्यतिकै सोच्नुपर्ने हुन्छ र लक्षित कार्यक्रमतिर चाहिँ सबै मुखर ढङ्गले प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो मात्रै विकल्प छ। अब जबरजस्ती गर्ने, कुट्छु भन्ने, काट्छु भन्ने, मार्छु भन्ने, विद्रोह गर्छु, आगो बाल्छु, फलानु गर्छु भन्ने हो भने त त्यो हामीलाई सुहाउँदैन, हामी त्यस्तो कुरा गर्न सक्दैन।
डाक्टर साहब, अबको प्रमुख चुनौती तपाईँ के देख्नुहुन्छ यहाँदेखि उताको अबको चुनौती?
यहाँको चुनौती प्रमुख भनेको त कसरी चाहिँ निष्पक्ष र निर्भय निर्वाचन गराउने भन्ने नै हो। त्यो बिना परिवर्तनले वैधता पाउन सक्दैन। तर विरोधाभास चाहिँ के छ भने अहिलेको परिवर्तन जेनजीले ल्यायो, अब जेनजी नै चाहिँ यो कुराबाट विमुख छ। त्यसपछि उनीहरूले के भने भने हामी निर्वाचनै हुन दिँदैनौँ। अब जसले यो परिवर्तन ल्यायो, जसका लागि यो परिवर्तन ल्याइयो, उसले यसलाई चाहिँ संस्थागतै हुन दिन्न भन्छ भनेदेखि त चुनौती त त्यही भयो नि त। अहिलेको मुख्य चुनौती जेनजी नै हो।
यसमा डाक्टर साहबको के सुझाव रहन्छ?
मेरो त सुरुदेखि नै सरकार जेनजीको हुनुपर्छ भन्ने हो, भएन। मेरो त कसैले पनि मान्दैन। मेरो कसैले सुन्छ भने यो परिवर्तन जेनजीको रगतमा उभिएको परिवर्तन हो, त्यसकारण यसको नेतृत्वमा जेनजी नै हुनुपर्छ, किनभने जसको नीति त्यसको नेतृत्व राजनीतिको सामान्य अभ्यास हो। मेरो कसैले मान्छ भने त मेरो सुझाव त्यही छ, तर मेरो त कोही पनि मान्ला जस्तो छैन। त्यसकारण मैले चाहिँ जेनजीका लागि 7 सूत्र दिएको थिएँ, यो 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 सूत्रको आधारमा तिमीहरूले गर्नुपर्छ, त्यसपछि मात्रै चाहिँ परिवर्तनले विद्रोहले सार्थकता पनि लिन्छ, र जनताले चाहेको कुरा पनि हासिल गर्न सक्छन् मैले भनेको थिएँ। अब कसैले एक शब्द केही पनि मानेन। यो सरकार बन्यो। अब यो सरकार बन्दाखेरि चाहिँ गैर जेनजीहरूको सरकार छ, उनीहरूका आफ्ना एजेन्डा छन्, भित्रभित्र उनीहरू चाहिँ राजनीतिक दलकोपट्टि लागेका छन्, राजनीतिक स्वार्थ उनीहरूसँग छ, जहाँ चाहिँ जेनजीको मुद्दै छैन। प्रधानमन्त्रीले आफै नै भनिसकिन् जेनजीको बारेमा मलाई त्यत्रो आइडिया केही पनि छैन, तपाईँहरू चाहिँ निर्वाचनको बाटो आउनु पर्यो, अर्को उपाय केही पनि छैन भनेपछि त वाङ खायो होला यिनीहरूले। अब यिनीहरू अघिल्लो दिनसम्म आमाको काखमा भन्थे, अब आमै हुँदैन भन्न थाले। अब हामी जे अरूले भन्छन् त्यो त भन्न सक्दैनौँ, किनभने यो बिगारेको आमाहरूले होइन, दलहरूले पनि होइन, जेनजीहरूले नै हो। किनभने उनीहरूसँग रोडम्याप थिएन। रोडम्याप नभए त कहाँ जाने त हामीले? पहिला रोडम्याप चाहियो नि त। त्यसकारण मैले 7 सूत्र दिएको थिएँ, त्यो अन्तर्गत अन्तरिम संविधान पनि थियो, अन्तरिम सरकार पनि थियो र निर्वाचन पनि थियो। अब त्यसरी चाहिँ जेनजीहरू गइदिएनन्। नगइदिएपछि उनीहरू सत्ताभन्दा बाहिर छन्। सत्तामा चाहिँ 60 भन्दा माथि उमेर समूहका मानिसहरू मात्रै बसिराखेका छन्, जो चाहिँ पुरानो संरचनाका मतियारहरू हुन्। अब पुरानो संरचनाका मतियारले जेनजीको भावनालाई ओन गर्ने, सञ्चालन गर्ने भन्ने त्यसको प्रशस्त सीमा हुन्छ त्यहाँ। उनीहरूले केही त गर्लान् तर ठुलो सीमा हुन्छ। जस्तो मैले चाहिँ 13 देखि 27 वर्ष उमेरको भावनालाई प्रतिनिधित्व गर्नु पर्यो भने कहाँ म त्यो गर्न सक्छु? मेरो बुझाइ नै अर्को छ, मेरो सोचाइ नै अर्को छ, मेरो कार्यशैली नै अर्को छ। त्यो काम म कसरी गर्न सक्छु त? त्यो त म गर्न सक्दिनँ। यो बिटर रियालिटी त यही हो नि त। त्यसकारण जेनजीको कुरा त जेनजीले नै गर्नुपर्छ। तर त्यो स्थिति अब अहिले यहाँ भएन। अब यो हो, कसलाई दोष दिने? अब सरकार राजीनामा दिएर हुन्छ? राजीनामा दियो भने को आउँछ त त्यहाँ? त्यसरी हुँदैन। यसलाई नै मैले लेख्दाखेरि परिणाममा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो देशलाई चाहिँ सङ्क्रमणबाट मुक्त गराउनुपर्छ र हामीले चाहिँ सुशासन र समृद्धिको बाटोमा देशलाई अग्रसर गराउनुपर्छ।
तर त्यतातिर दलहरू देखिएनन् डाक्टर साहब, उनीहरू आन्तरिक कलहमै अल्झेको देखियो। रासपादेखि काङ्ग्रेस, एमाले, माओवादीसम्म आन्तरिक कलहमा अहिले चाहिँ फँसेका छन्। देशको राजनीति यति जटिल खालको सङ्क्रमणकालमा पसिसक्दा पनि उनीहरू आन्तरिक कलहबाट मुक्त हुन सकेका छैनन्। घर आगो लागिसक्दा पनि ठुलो कोठा कसको भन्नेमा लडाइँ चलिराखेको छ दलहरूको। यसलाई कसरी लिनुहुन्छ? यो उनीहरूको आन्तरिक कलह जुन छ, रासपादेखि काङ्ग्रेस, एमाले, माओवादीसम्मको आन्तरिक कलह जुन तहमा देखियो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब त्यो त राजनीति हो। राजनीतिमा दलहरूले यस्तो गरिआएको चाहिँ सनातन नै छ। यहाँ मात्रै होइन, जहीँ पनि छ, भारतमा पनि छ, अमेरिकामा पनि छ, युकेमा पनि छ, युरोपमा अन्य मुलुकहरूमा पनि सर्वत्र छ। यो राजनीति हो, यसलाई हामीले सहज रूपमा लिनुपर्छ। तर हाम्रो भनाइ चाहिँ के भने त्यसलाई तपाईँहरूले प्रक्रियागत तरिकाले सङ्गठनात्मक सिद्धान्त अनुसार चाहिँ सम्बोधन गर्ने गर्नुहोस्, जग नबनाउनुहोस्। चाँडै तपाईँ प्रक्रियामा आउनुहोस्, जनताको बिचमा जानुहोस्, राजनीतिक कार्यक्रमहरू गर्नुहोस्, जनतालाई सचेत र जागरुक गराउनुहोस्। विधानमा व्यवस्था भए अनुसार सङ्गठनको महाधिवेशन गर्ने हो कि नेतृत्व चयन गर्ने हो कि निर्वाचन गर्ने हो कि के गर्ने हो, सबै दलका चाहिँ विधानहरू छन्, त्यहाँ सङ्गठनात्मक पद्धति र सिद्धान्तहरू पनि छन्, त्यो अनुसार गर्नुहोस्। हामीले भन्ने कुरा त यति हो। होइन भने यसले चाहिँ यो अराजकतालाई नै मलजल दिने कुरा हुन्छ, अन्यलता चाहिँ व्याप्त हुन्छ र राजनीति दिग्भ्रमित हुन पुग्छ। त्यो नगर्नुहोस्, त्यसले कसैलाई पनि फाइदा गर्दैन, स्वयं तपाईँलाई पनि फाइदा गर्दैन, देशलाई त फाइदा नगर्ने कुरा छँदैछ। यही हो यसको कुरा त। यो बाटोबाट चाहिँ सबै दलहरूले आफूलाई सोच्नुपर्छ र अगाडि बढाउनुपर्छ। कुनै पनि उपाय मैले देख्दा हुँदैन,
यसमा नागरिक समाजको भूमिकाले कतिको काम गर्छ डाक्टर साहब?
गर्ला जस्तो लाग्दैन। किनभने नेपालमा तिनवटा कुरा छैन भनेको छु मैले, एउटा नागरिक समाज, अर्को मिडिया र तेस्रो बौद्धिक। पार्टीको कार्यकर्ता न मिडिया हुनसक्छ न नागरिक समाज, बौद्धिक हुने भन्ने त कुरै आएन। जसले विवेक अनुसार सामाजिक मुद्दा र अन्य विषयहरू सम्बन्धमा धारणा बनाउँछ, जनमत निर्माण गर्नमा भूमिका खेल्छ र चाहिँ दुधको दुध पानीको पानी निर्भय भएर निष्पक्षतापूर्वक विवेक अनुसारको चाहिँ विचार र धारणा व्यक्त गर्ने मात्रै मिडिया हुनसक्छ, त्यो मात्रै बौद्धिक हुनसक्छ, त्यो मात्रै नागरिक समाज हुनसक्छ। मैले भन्दै आएको छु, त्यो चिज यहाँ मैले देखाएको छैन। उनीहरूले कुनै हस्तक्षेप गर्न सक्दैन। यो पहिला हुन्थ्यो, हामीले यो माओवादी द्वन्द्व शान्ति प्रक्रियामा ल्याउने क्रममा पनि ठुल्ठुला गोष्ठीहरू गर्थ्यौँ, विचारहरू दिन्थ्यौँ, सारा कुराहरू गर्थ्यौँ। दलहरूले पनि त्यसलाई संवेदनशील पूर्ण तरिकाले चाहिँ हेर्ने गर्थे। तर अहिले त्यो अवस्था रहेन, किनभने त्यहाँ जो जान्छ तिनीहरू तिनका कार्यकर्ता हुन् भनेको उसलाई थाहा छ। काहीँ पनि चाहिँ नागरिक समाजको भूमिका हुँदैन, काहीँ पनि बौद्धिक मिडियाको भूमिका हुँदैन। जस्तो यो तिनकुनेमा जुन घटना भयो त्यति बेला हामीले नै भनेका थियौँ, नागरिक यो राष्ट्रिय मानवाधिकार आयोगमा म आफै गएँ साथीहरूसँग, तपाईँहरू यसमा धारणा बनाउनुहोस्, यो बढ्ता ज्यादाती भएको छ राज्यको, यो मान्दै मान्नु भएन। त्यस कारणले जे तिनकुनेमा भएको थियो नयाँ बानेश्वरमा त्यसैको विस्तारित रूप देखिएको हामीले त त्यहाँ नै पनि पुलिसलाई चाहिँ, किनभने त्यो चाहिँ राज्य नियन्त्रित हिंसा थियो, त्यो त्यहाँ नै उनीहरूले चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो, कसको आदेशमा के गरेको भनेर। तर यिनीहरू दरबारी आउनु प्रतिगामी हुन्, यिनीहरू जे गरे हुन्छ भन्ने मान्यता त्यति बेला संस्थापन पक्षको रह्यो र त्यो त्यतिकै बिलाएर गयो। पछिबाट चाहिँ त्यो आत्मघाती रूपमा नयाँ बानेश्वरमा प्रकट भयो, देशव्यापी रूपमा त्यसका छिर्का मिर्काहरू विस्तारित हुन पुगे र राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्यो। मैले सुनेको जस्तो माओवादीको 10 वर्षमा 94 अरबको क्षति भयो भनेदेखि यो जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भएको भन्ने छ। अब देश उठ्नै सक्दैन, संरचना बनाउनु पर्ने सम्भवै छैन। अब देशमाथि ऋण यति बढेर गएको छ कि कल्पना पनि गर्न सकिँदैन। त जेनजीले त यस्तो कुरामा सुस्पष्ट धारणा र दृष्टिकोण संवेदनशील भएर चाहिँ ल्याउन सक्नु पर्यो नि। तर उनीहरूसँग यो सब खाका डाटा छ भने जस्तो मलाई लाग्दैन। त्यहाँबाट चाहिँ एउटा विद्रोह जस्तो भयो, अब कसले कसले आगजनी लगायतका यावत कुराहरू गर्यो, सँगसँगै जेनजीलाई नै चाहिँ अपहरण गरेर आफ्नो पकडमा राखिदियो र यो सरकार ल्याइदियो। अब मैले अघि भनिहालेँ प्रशस्त कमजोरीहरू यस क्रममा भए। अब यो कमजोरीलाई हटाउनको लागि यत्रै विद्रोहबाट मात्रै सम्भव छ, होइन भने फागुन 21 पर्खिनुपर्छ, मैले लेख्दा कुनै उपाय छैन। अब सहज बाटो पक्ड्ने कि कठिन बाटो पक्ड्ने, त्यो चाहिँ पक्ड्नेहरूको हातमा म छोडिदिन्छु। तर कि फागुन 21लाई सार्थक बनाऊ, होइन भने त्यसलाई बदल्ने गरी कुनै राजनीतिक शक्ति चाहिँ हामी ल्याउन सकौँ। त्यस्तो भयो भने अन्यथा सोच्न सकिन्छ, होइन भने हामीले छाती पिटेर केही होला जस्तो मलाई पटक्कै लाग्दैन।
त्यस्तो मानौँ डाक्टर साहबले भने जस्तो त्यस्तो परिस्थिति भएन, निर्वाचन एउटा वैधानिक बाटो हो र निर्वाचनबाटै परिस्थितिलाई अप्ठ्यारोबाट सजिलो सप्ठ्यारो बाटोतिर लान सकिन्छ भन्ने कुरा मान्ने हो भने निर्वाचन यदि हुने हो भने निर्वाचनबाट वैकल्पिक एउटा नयाँ राजनीतिक शक्ति अगाडि आउने सम्भावना कतिको देख्नुहुन्छ अबको निर्वाचनबाट?
म देख्दिनँ। अब आयो भने अब बदलिएको परिस्थिति छ, जेनजी भनेका छन्, के के भनेका छन् होइन। जस्तो यो जुन परिवर्तन अहिले भयो त्यो पनि त हाम्रो दिमागमा त थिएन, आइलाग्यो हुँदो रहेछ नि त। अब संविधान बिना केही पनि हुँदैन भन्थे, यहाँ पढाइलेखेका मान्छे पनि भन्थे, हुँदो रहेछ नि त, जे पनि हुँदो रहेछ नि त। किनभने राजनीतिले आफ्नो अनुहार कुनै पनि बेला जस्तो रूपमा पनि प्रस्तुत गर्न सक्ने रहेछ क्या। विगत समयमा पनि कर्मचारी सरकारको मातहत दोस्रो संविधान सभाको निर्वाचन गरिएको थियो, कल्पनामा थिएन नि त। संसारमा दोस्रो संविधान सभा भनेको यो अपवाद अरे, अपवाद पनि हुँदो रहेछ। त्यसो भएको हुनाले राजनीतिको चाहिँ बाटो राजनीतिक नै हुन्छ, त्यो संविधानको धारामा पनि हुँदैन, कानुनले पनि त्यसलाई व्याख्या गर्न सक्दैन। सहज परिस्थितिमा चाहिँ संविधानका धाराहरू, राजपत्र, त्यसमा भएको नौौँ संशोधन, आवश्यकताको सिद्धान्त, सबै कुराहरू प्रयुक्त हुन्छन्। तर राजनीति चाहिँ राजनीति नै हो। राजनीतिमा चाहिँ हेरफेर चाहेको, परिवर्तन चाहेको, परिणाम चाहिएको हो भने चाहिँ राजनीतिक उपाय र राजनीतिक बाटोबाट नै गर्नुपर्छ, अन्यथा चाहिँ त्यसले कुनै जस्तो अब यो परमादेश जारी गर्यो नि त्यति बेर अदालतले, अब परमादेश जारी गर्यो, त्यसले के गल्ती गर्यो भने 24 घन्टाभित्र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भनिदियो। अब प्रधानमन्त्री बनाउने काम अदालतको हो, त्यो त संसदको हो। उपयुक्त प्रक्रियाबाट निर्वाचित सरकारको गठन गर्नुपर्ने कुराको विकल्प देखिएन, यति हो नि अदालतले भन्ने। तर ठ्याक्कै गर्नु, शेरबहादुरको प्रधानमन्त्रीमा सरकार बनाउनु भनिदियो। अब अहिले परिणाम हामी देखिरहेछौँ। त्यसकारण राजनीतिलाई राजनीतिक रूपमा, कानुनलाई कानुनी रूपमा, बौद्धिकलाई बौद्धिक रूपमा, मिडियाले मिडियाको धर्म अनुरूपको आचरण नगर्दाखेरिको फल आज देश भोग्दैछ। त्यसकारण म आह्वान गर्छु, मिडियाले मिडियाको जस्तो भूमिका खेल्नु पर्यो, बौद्धिकले बौद्धिकको जस्तो भूमिका खेल्नु पर्यो, नागरिक समाजले चाहिँ नागरिक समाजको जस्तो भूमिका खेल्नु पर्यो। तिनटैको भूमिका यो देशमा उपयुक्त छैन, त्यो बारे हामीले अघि पनि उल्लेख गरिसक्यौँ।
अब सर्वसाधारण नागरिकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सर्वसाधारण नागरिकलाई सचेत हुन भन्छु, जागरुक हुन भन्छु, यतातिर ध्यान दिनको लागि भन्छु। कतै हामी पनि यो सब बिग्रिनुमा त कारक छैनौँ। जस्तो कार्यकर्ताहरू त उनीहरूको दासत्वको कारणले यो भयो भन्ने कुरा डन जस्तै भयो, तर नेता तर जनता र नागरिक त अलि परै छ। ऊ पनि जागरुक हुनु पर्यो, सुध्रिनु पर्यो, सच्चिनु पर्यो। नेताको खेलौनाको हातको खेलौना हुनु भएन र आफ्नो मताधिकारलाई चाहिँ ठिक ठाउँमा प्रयोग गर्नु पर्यो। उत्तेजित भएर त्यसलाई प्रयोग गरिदियो भनेदेखि जेलेन्स्की पैदा हुने त्यस्तैमा हो नि त। आज जेलेन्स्की पैदा त भयो युक्रेनमा, तर विनष्ट भयो नि त त्यहाँको जनजीवन, त्यहाँको अर्थतन्त्र, त्यहाँका सबै खनिज सम्पदाहरू कसरी आज अर्काको हातका सामग्री बने त? कहिले पनि त्यो देश अब उठ्न सक्दैन नि त। त्यस कारणले हामीमा पनि परिपक्वता आयो, जागरुकता चाहियो, सचेतता चाहियो र क्रमशः हामीहरू उठ्नु पर्यो, जाग्नु पर्यो र यो देशलाई बिग्रिन भत्किनबाट चाहिँ खबरदारी गर्नु पर्यो। हामीले नेतालाई औँला उठाउनु पर्यो। नेताको नाममा उदयमान जति पनि पात्र र प्रवृत्तिहरू छन् ती पात्र र प्रवृत्तिहरूलाई पनि खबरदारी गर्नु पर्यो र एउटा व्यवस्थित समाज निर्माण गर्नमा हामी जम्मै जागरुक भएर लाग्नु पर्यो। सबैले आफ्नो दायित्वलाई चाहिँ दत्तचित्त भएर निर्वाह गर्नु पर्यो। सबैलाई भन्ने कुरा यही हो र जनता नागरिकलाई पनि भन्ने कुरा मेरो लागि चाहिँ यही नै हो।
डाक्टर साहब, फेरि सरकार परिवर्तनको हल्ला सुरु भएको छ। न संसद छ, न राजनीतिक दल छन्, न सरकारलाई अदल बदल गर्ने कुनै अहिलेको परिस्थिति हो। तर पनि यो बिचमा फेरि प्रधानमन्त्री फेर्ने, मन्त्री फेर्ने भन्ने तहका बहसहरू बजारमा आएका छन् र पछिल्लो समय बालेनको समर्थनमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने यो खालको खेलोमेलो चलिरहेको छ भन्ने खालको कुरा पनि छ। कतिले कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्दैछन्, पर्दा पछाडि उनी सक्रिय छन् भन्ने कुरा पनि आइरहेछ। अब अहिले यस्तो विषम परिस्थितिमा फेरि सरकार अदल बदलको कुरा किन आइराखेको छ? यो हल्ला डाक्टर साहबले पनि सुन्नुभयो होला, यसलाई लिएर के भन्नुहुन्छ डाक्टर साहब? यो कस्तो खालको स्थिति हो?
मैले त यस्तो हल्ला सुनेको छैन। सुनेको भए पनि यस्तो हल्लालाई हामीले गति दिनु हुँदैन कि यसले अराजकता र अस्तव्यस्तताभन्दा परतिर केही पनि लिएर आउँदैन। कि पर्खिनु पर्यो, दुर्गा प्रसाईको रिभोल्ट हुँदैछ, त्यहाँबाट सरकार बदल्नु पर्यो, उनलाई नै प्रधानमन्त्री बनाइदिनु पर्यो। होइन भने अलरेडी सरकार छँदैछ, यसलाई व्यवस्थित गर्नु पर्यो, अर्को बाटो छैन नि त। अब विद्रोह भयो भने त जे पनि हुँदो रहेछ भन्ने कुराको दृष्टान्त यो सरकार छ। कि जसले बनाउन चाहेको तिनीहरूले विद्रोह गर्नु पर्यो, त्यसको नेता बाले नै शाह भए पनि केही छैन, गुल्मा नै भए पनि केही छैन, कल्याण श्रेष्ठ भए पनि केही छैन। तर त्यो बिना चाहिँ सरकार परिवर्तन हुँदैन। कुनै संवैधानिक व्यवस्था पनि छैन, केही पनि छैन। त्यत्रै विद्रोह उठ्यो भने तिनीहरूले नै त्यत्रो विद्रोह गरे पनि भयो, कुलमानहरूले नै पनि गरे पनि भयो, बालेन शाहले गरे पनि भयो, दुर्गा प्रसाई त गर्छु भन्दैछन् उनले गरे पनि भयो। त्यसो भयो भने यिनीहरूको माग पनि पुरा हुन्छ, सरकार अर्को बन्छ। होइन भने खेलवाड गर्ने रात दिन, यसको केही अर्थ छैन। मैले त सुनेको पनि छैन।
अब निर्वाचन गराउने कुरामा यो सरकार सक्षम होला भन्ने खालको विश्वास दलहरूले लिएका छैनन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो निर्वाचन असम्भव भयो भने के होला भन्ने कुरा पनि छ, निर्वाचन समयमा भएन भने के होला भन्ने कुरा छ। एमाले देशभर प्रदर्शन सुरु गरेको छ, के भन्नुहुन्छ डाक्टर साहब? एमालेको प्रदर्शन र निर्वाचन बारेको आशंका जो अहिले आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यसमा त विश्वासको वातावरण त सरकारले बनाउनु पर्यो। जहाँसम्म एमालेको कुरा छ, एमालेको त्यो राजनीतिक अधिकार हो। संविधान बहाल रहेको अवस्थामा राजनीतिक दलले आफ्ना गतिविधिहरू त गर्न पायो, तर खालि सरकार विशेष अवस्थाको वस्तु भएको हुनाले माघ 21 फागुन 21 गतेसम्म निर्वाचन गर्ने गरी को म्यान्डेट भन्नु पर्यो यो सरकारलाई छ। त्यसो गर्न सकेन भने यो स्वतः जान्छ र अर्को व्यवस्था हुन्छ। त्योभन्दा अगाडि किन्तु परन्तु लाउनु भनेको यो अस्तव्यस्तता ल्याउने कुरा हो, नेपाललाई सिद्ध्याउने कुरा हो। त्यस्तो कुराको म तयारी म आफू चाहिँ गर्न सक्दिनँ।
अब अहिले ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी सबै प्रक्रिया पुगिसकेको छ, पक्रिने तयारी पुरा भइसकेको छ, अब पक्राउ गरिन्छ भन्ने खालको सञ्चार माध्यमको समाचारको सामग्री बनेको छ। यसो गरेर निर्वाचन होला र भन्ने अर्को प्रश्न छ। कारवाही गर्नुपर्ने एउटा दायित्व, त्यो आन्दोलनको दबाब छ सरकारलाई, आन्दोलनकारीहरूको। पक्राउ गरौँ, निर्वाचन बिथोलिने कुरा आउँछ, राजनीतिक अर्को जटिलता पैदा हुने हो कि भन्ने खालको कुरा पनि मानिसहरूको आशंका छ। यो ओली लेखक पक्राउ गर्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ? यो जसरी हल्ला गरिएको छ नि फेसबुकमा,
जहाँसम्म उनीहरूको गिरफ्तारीको कुरा छ, जाँचबुझ आयोग गठित छ। जबसम्म जाँचबुझ आयोगले प्रतिवेदन दिँदैन तबसम्म कोही पनि धरपकड हुन्छ भन्ने लाग्दैन मलाई।
किन उनीहरूले यो भन्छन्, किन उनीहरूले यो गर्छन्, त्यो फेरि म आफू भन्न सक्दिनँ।
देउबा स्वदेश फर्किए भन्ने छ, अब देउबा आउँदैनन् उतै हराए भन्ने अर्को खालको एउटा बुझाइ पनि थियो यहाँ। काङ्ग्रेसभित्रको राजनीति अहिले पनि देउबा र आर्जूकै हातमा छ भन्ने तर्क पनि उठिराखेको छ। एमाले त अब ओलीलाई नै सर्वमान्य नेता मानेर फेरि एउटा खालको आन्दोलनमा जाने भन्ने खालको मनोविज्ञान बनाएको देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, यो जेनजी आन्दोलनको जुन खालको दबाब हो, जुन खालको यसको म्यान्डेट हो, जुन खालको यसको खबरदारी हो, यसले दलहरूलाई पटक्कै छुन नसकेको अवस्था नै देखिन्छ अझै पनि। यसलाई कसरी लिनुहुन्छ तपाईँ? अब परिस्थिति कता जाने देख्नुहुन्छ दलहरूको?
अब पत्रकारलाई त छोएन भने दलको त सत्ताको कुरा हो। पत्रकारलाई किन छोएन भनेदेखि अवस्था त्यस्तो होइन। यो अवस्था यस्तो भएको चाहिँ जेनजीहरूकै कारणले हो र ती जेनजी को हुन् भन्ने कुरा हामीलाई नै थाहा छैन। पहिला जेनजीको सेप अहिले नै भाइले भनेको होइन, कुलमान प्रधानमन्त्री हुँदैछन्, बालेनले त्यो गर्दैन। बालेन को हुन् त त्यसो भने फेरि?
बालेन त जेनजी आन्दोलनका अभिभावक,
अनि छैन नि त उनको स्ट्याटस त। उनीलाई त लुसिफर भनेको छ, अदृश्य छन्।
जेलेन्स्की पनि भने रामबहादुर थापा बादलले त
जेलेन्स्की हो भनेदेखि त
रवि र बालेन जस्ता जेलेन्स्की पैदा गर्न खोजिँदैछ यहाँ, रवि र बालेन अघि सारेर भन्दैछन् रामबहादुर थापा बादल।
ठिकै छ, त्यसो हो भने त्यसको कारण बादलहरू हुन्, त्यो पनि त हो नि। हामी त्यो भन्छौँ फेरि बादलहरूले गर्दा जेलेन्स्की पैदा हुन थाले। त्यहाँ पनि त्यही भएको, युक्रेनमा पनि पश्चिमाहरूले जेलेन्स्की खडा गरे। अब अहिले घानमा उनीहरू नै परे, ह्यान्ड टु माउथ भइसक्यो युरोपै, आगो बाल्ने दाउरा छैन भन्छन् त्यहाँ। त्यसो भएको हुनाले जेनजीको कुरा आउने बित्तिकै पहिला जेनजीको सेप एन्ड साइज देखा पर्नु पर्यो, आकार प्रकारमा जेनजी आउनु पर्यो। उनीहरू आकार प्रकारमा नआउँदासम्म यो बारेमा गहिरो केही पनि भन्न सकिँदैन, किनभने अहिलेको जो स्थिति छ जेनजीहरूको आकार प्रकार अस्पष्ट भएको कारणले उत्पन्न भएको हो। उनीहरूले हाम्रो मार्गचित्र यो हो, हामी यो गर्न चाहन्छौँ, हाम्रो पहिचान यो हो भन्नुपर्छ कि पर्दैन। जेनजी जेनजी भन्छन्, को त जेनजी भने? ऊ हेर्दा ऊ पनि जेनजी जस्तो, ऊ हेर्दा ऊ पनि जेनजी जस्तो हो चाहिँ को त? हामीले अनेक ट्राई गऱ्यौँ, बाबु तिमीहरू यसरी जाओ, सात सूत्रै दिएँ मैले, सरकारमा जाओ, यो जेनजीले तिमीहरूलाई प्रधानमन्त्री बनाएको भने तिमीहरूको सरकारमा जेनजीको प्रतिनिधि पनि राख, कोही केही नगर्ने, यो सरकारै जाने बेला भयो भनेर हामी लडमा लाग्यौँ भनेदेखि त देश सिद्ध्याउने कुरा हो यो। यसले अन्यल र अस्तव्यस्तता ल्याउँछ, त्यो देशको पक्षमा हुँदैन, त्यो काम हामी गरिहिँड्न सक्दैनौँ, हाम्रो मजबुरी फेरि यो छ। त्यसरी बुझ्नुपर्छ चिजलाई, नत्र भनेदेखि त धेरै अप्ठ्यारो हुन्छ, शान्ति सुरक्षा बिग्रिन्छ, लुटपाट हुन थाल्छ, कुटपिट हुन थाल्छ। अहिले पनि सुनेको मैले ठाउँ ठाउँमा जेनजीको नाममा मानिसहरू कार्यालयमा जाने, हक्पी दप्की गर्ने, चन्दा उठाउने, फिरौती उठाउने यस्तो भइरहेछ भनेर सुनिँदैछ। यी पनि एउटा जेनजी भनेर हिँड्थ्यो, नेवानीमा गएर हप्काउँथ्यो त्यो शाह कि के भन्ने, पक्राउनै पर्यो, देखिरहेछौँ नि हामी। अर्को एकजना निकोलस भूषाल चाहिँ मसँग क्षेप्यास्त्र छ भन्दै थिए, क्षेप्यास्त्र प्रहार भयो भने अर्को खतरा हुन्छ फेरि, उनी पनि हाम्रो यो जेनजी आन्दोलन, म जेनजी हुँ भन्थे। यसरी हुँदैन, सेप एन्ड साइजमा वस्तु आउनु पर्यो, त्यसको मार्गचित्र प्रष्ट हुनु पर्यो र चाहिँ स्मुथली त्यो मार्गचित्रमा विषयवस्तु हिँड्नु पर्यो।
त्यतातिर भएन, न आन्दोलनकारीहरूको फोर्स त्यतातिर देखिन्छ, न त दलहरूले एउटा सन्देश दिन सकेको स्थिति छ।
त्यतातिर भएन भने
अकर्मण्यता सबैतिर देखियो। यसको बाटो के हो त डाक्टर साहब? अब यसको सजिलो बाटो, रूपान्तरणको सजिलो बाटो के हो?
होइन, यसको बाटो होइन, रूपान्तरण नेक्स्ट भयो। अहिले त सङ्क्रमणलाई कसरी सम्बोधन गर्ने भन्ने भयो नि त।
त्यसैलाई रूपान्तरण मान्ने हो भने पनि
होइन, रूपान्तरण त्यो त्यस्तो हल्का होइन, रूपान्तरण भनेको त समाज बदल्ने नै प्रक्रिया हो।
सङ्क्रमणकालबाट मुलुकलाई निकास दिने अहिलेको सजिलो बाटो के हो?
त्यति हो अहिलेको चाहिँ। होइन, त्यो त पर्खिनु, यो सरकारले के हात उठाउनु पर्यो कि फागुन 21 गते पर्खिनु पर्यो नि त। चिज फागुन 21तिर गएन भने खबरदारी गर्ने कुरा आयो, खबरदार फागुन 21 दाहिने देव होला, हामीले भन्ने यति हो नि त। अब दलहरू यसमा के हो, उनीहरूले आफ्नो कित्ता क्लियर गर्नु पर्यो कि जबरजस्त संसद पुनर्स्थापनाको विकल्प छैन भन्नु पर्यो कि 21मा जानु पर्यो। अब दलहरू पनि अल्मलिरहेछन्, अन्य मनस्कता छ त्यहाँ पनि, किनभने तिनीहरूकै कारणले आजको स्थिति उत्पन्न भएको। कमसेकम जस्तो गगन थापा भयो, योगेश भट्टराई भयो, यिनीहरूले त्यो कुरालाई आत्मसात गरेका छन्। तर कतिपयलाई अहिले पनि यो विदेशी हस्तक्षेप भन्ने लाग्ला, जस्तो हामीले पृथ्वी सुब्बा गुरुङको देख्यौँ, सेनाले असहयोग गर्यो, हामीहरू विस्थापित भयौँ, विदेशीहरूको इसारामा यो सब भएको भन्ने कुरा आइरहेछ उनको।
त्यति बेलाको सरकारको प्रवक्ता उनै हुन्, उनीहरूले यसरी बुझेको रहेछ। शेरबहादुर बोल्दैन, नबोलेर जित्ने उनको हिसाब छ। गगन थापाहरूलाई कसैले टेर्दैन। त्यसपछि यो अन्यलता आएको हो। सबै प्रष्ट भएर प्रष्ट मार्गचित्रका साथ भन्नु पर्यो, देशलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि कसैले देशलाई अपनत्वमा लिन्छ भने मैले यसको विकल्प देखेको छैन। अब होइन आफू मात्रै हो, मै मन्त्री हुने मै प्रधानमन्त्री हुने कुरा हो भने त जसले जे गरे पनि भयो, जसले जे भने पनि भयो। तर परिणामको लागि सबै तत्पर हुनुपर्छ जो घातक हुनेवाला छ। जस्तो अहिले मधेसमै हामी देखिरहेछौँ कस्तो विशृङ्खलता छ त त्यहाँ। सभामुखले एउटा निर्णय गर्ने, उपसभामुखले त्यसलाई अस्वीकार गर्ने, प्रदेश प्रमुखले होटलमा लगेर एउटालाई मन्त्री पद मुख्यमन्त्री शपथ गराउने, केन्द्रीय सरकारले त्यसैले निकालिदिने, यो अराजकता होइन यो। यसले के राम्रो सन्देश दिइरहेछ त? यसले सङ्घीयताको सुनाम गरेको छ यसले त। यो त भाँडभैलोमा लाने कुरा भयो नि त यो। त्यस्तो कुरा गर्नै पर्छ, ठोक्नै पर्छ, त्यो त हामी भन्न सक्दैनौँ। त्यसकारण संयमित हुनु पर्यो, सन्तुलित हुनु पर्यो, सबले आफ्नो दायित्व बुझ्नु पर्यो। नबुझ्ने हो भने जे आइलाग्छ त्यसको लागि तत्पर हुनु पर्यो। मैले चाहिँ त्यो मात्रै देखाएको छु।
डाक्टर साहब, अब जुन खालको यो सङ्क्रमण छ, यो सङ्क्रमणको राजनीतिक निकास नै भरपर्दो निकास हुन्छ, तर यहाँ चाहिँ अराजनीतिक भूमिकाबाट राजनीतिक निकासको अपेक्षा गरियो, यो भएन यो सरकार भन्ने खालको कुरा जोडतोडका रूपमा अहिले उठिराखेको छ। दुर्गा प्रसाई पनि यही भनिरहेका छन्, दलहरू पनि यही भनिरहेको अवस्था छ। त्यसो हो भने कसरी यो सङ्क्रमणकालको तपाईँले भने जस्तो निकास निस्केला त भन्ने एउटा जिज्ञासा पनि रहने भयो।
होइन, एकैचोटि हातमा नाति कहाँ आउँछ र? बिहा गर्नु पर्यो, कुरा छिन्नु पर्यो, गर्भधारण गर्नु पर्यो, 9 महिना पर्खिनु पर्यो, अनि नै हुन्छ। अब फागुन 21 गते हामीले तोकिसकेका छौँ,
तर पर्खिनेतिर यहाँ गइराखेका छैनन् नि त।
त्यसरी कहाँ हुन्छ? त्यो जबरजस्ती चाहिँ सिजरिङमा जानु पर्यो। सिजरिङमा गए पनि जबरजस्ती गऱ्यो भनेदेखि त्यो बच्चा चाहिँ सुरक्षित बाहिर आउन सक्दैन, आमाको जीव ज्यानमा प्रश्न उठ्छ, त्यस जबरजस्ती गरेर हुन्छ। अघि मैले भनिहालेँ, हतार छ कसैलाई भने जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने प्रपञ्च खडा गर्यो त्यसरी नै गर्नु पर्यो। होइन भने गृहमन्त्रीले भनेकै छ नि त, वैधानिक भन्दा अर्को बाटो छैन। जेनजीलाई सरकारमा समावेशी हुनको लागि पनि वैधानिक भन्दा अर्को बाटो छैन, त्यो भनेको निर्वाचन हो। जबरजस्ती गरेर केही कुरा हुन्छ? त्यसरी त हुँदैन नि,
यो जेनजी आन्दोलनको फोरफारक चाहिँ कहिले हुन्छ डाक्टर साहब? यो फोरफारक भएको छ अहिले?
पटक्कै भएको छैन। जेनजी को भनिहाल्यो नि हामीले, अब बालेन शाह नै जेनजी भनिरहेछ,
अहिले त सबै जेनजी, प्रचण्डका जेनजी, एमालेका जेनजी, बालेनका जेनजी, सुशीला कार्कीका जेनजी, यस्तो भयो नि त स्थिति अहिले।
त्यो मान्यो। जो वास्तविक जेनजी भनेका जसले ज्यान गुमाए ती चाहिँ कसका जेनजी त? त्यो हो नि त प्रश्न। बाँकी त गफ हो नि जम्मै। एउटाले सत्ता गुमायो, एउटाले ज्यान गुमायो, अरू कोही गएर चाहिँ सरकार बने। जसको ज्यान गयो ती जेनजी हुन्। अब प्रश्न पार्नु पर्यो हामीले, ती त्यहाँ गएर किन ज्यान दिने स्थिति उत्पन्न भयो, कसले उनीहरूलाई ज्यान दिन पठायो र कसले उनीहरूलाई ज्यान लियो, यो केन्द्रीय विषय। केन्द्रीय विषयमा जाने भने चाहिँ यो हो। तर को केन्द्रीय विषय जान्छ यो देशमा? काम चलाउने मन्त्री हुने, प्रधानमन्त्री हुने, तीन पुस्ते जोड्ने, विदेश जाने, यति हो त नेपालको। अब यो ठिक छ, हामी भन्नुपर्ने, हामी भन्न सक्छौँ यस्तो, त्यो सम्भव छैन। त्यसकारण फागुन 21 अहिलेको हाम्रो गन्तव्य हो, हाम्रो डेडलाइन बटम लाइन भनेको त्यही हो। त्यो होइन कसैलाई लाग्छ भनेदेखि जस्तो विद्रोहबाट यो सरकार बन्यो त्यस्तो विद्रोह हुनु पर्यो। त्यो चाहिँ बालेन शाहले गरे पनि हुन्छ, दुर्गा प्रसाईले गरे पनि हुन्छ, अरू कसैले गरे पनि हुन्छ, बाँकी सब गफ हो, त्यसको केही अर्थ छैन।
दुर्गाले त मिति नै घोषणा गरेका छन्, के देख्नुहुन्छ त्यहाँ?
अब त्यो त त्यस दिन कसरी प्रदर्शन हुन्छ त्यसमा डिपेन्ड गर्छ। यो कारणले त्यस्तो भइराखेको छ। यिनीहरूको हरकतले पनि दुर्गा प्रसाईको आवाज स्वाभाविक जस्तो लाग्छ। अब त्यो कस्तो हो, त्यो कस्तो लाग्छ, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसपछि के हुन्छ, त्यो चाहिँ सरकार पक्षले प्रश्न पार्नुपर्छ र उनीहरूले हामीलाई विश्वासमा लिएर चाहिँ हिँड्न सक्नु पर्यो। त्यस्तो भएन भने अन्यल र अराजकता पैदा हुन्छ।
त्यसले अस्तव्यस्तता ल्याउँछ र मुलुकको अस्तित्वमाथि प्रश्न उठ्छ। अब अहिले नै तराईमा चाहिँ स्वशासन भन्न थालिसके साथीहरू, झन्डा जलाउन थालिसके।
थालिसके।
अब यो रोग अन्यत्र पनि सर्यो भने जेनजीकै नाममा एकजनाले पहिचानको मुद्दा उठाउँदै कोशीको नाम फेर्नुपर्छ भनिसकेको स्थिति छ। त्यसो भने गण्डकीको नाम किन नफेर्ने त? अलग थरुहट किन नदिने? कहिले पनि समस्याको समाधान हुँदैन। त्यसकारण कसैले पनि हल्का र गैर जिम्मेवारी बोल्नु उचित हुँदैन। संयमित र सन्तुलित सबैले हुनुपर्छ र त्यसरी नै विचार र अभिव्यक्ति दिने कुरा पनि गर्नुपर्छ। हामी त अझ अब एउटा सामाजिक मूल्य निर्माणमा सहयोग पुर्याउने इन्टिटी पनि हो नि मिडिया भनेको त। हामीले जनमत निर्माणमा पनि हाम्रो भोइसको अर्थ हुन्छ। त्यस कारणले पनि हामीले चाहिँ गम्भीर हुनुपर्ने हुन्छ र मुलुकलाई चाहिँ सही ट्र्याकमा अगाडि बढाउन भूमिका खेल्नुपर्ने हुन्छ। हाम्रो भूमिका यो हो र हामीले विषयवस्तु सिनेरीको रूपमा देखाइदिने हो। यो विकल्प छ, यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। सरकारको कुरामा हाम्रो यो कुरा छ, दुर्गा प्रसाईकोमा यो छ, अरूको यो छ। त्यसकारण मलाई के लाग्यो भनेदेखि अहिलेकै सरकारको विकल्पमा आएका आइडियाहरू चाहिँ प्रोपोगेन्डा मात्रै हुन्, यी वास्तविक होइनन्। अब दुर्गा प्रसाईको चाहिँ राजनीतिक एजेन्डा हो, लोकतन्त्रमा राजनीतिक मुद्दा त राख्न पाइयो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। जस्तो कति दल चाहिँ जिल्ला जिल्ला अथवा कार्यक्रमहरू इत्यादि भन्ने कुरा त्यो त पाइयो, तिनीहरूले पायो भने कुनै अर्कोले पनि पायो। अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने दायित्वमा सरकार छ। त्यो सरकारले पनि त्यतिकै सोच्नुपर्ने हुन्छ र लक्षित कार्यक्रमतिर चाहिँ सबै मुखर ढङ्गले प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो मात्रै विकल्प छ। अब जबरजस्ती गर्ने, कुट्छु भन्ने, काट्छु भन्ने, मार्छु भन्ने, विद्रोह गर्छु, आगो बाल्छु, फलानु गर्छु भन्ने हो भने त त्यो हामीलाई सुहाउँदैन, हामी त्यस्तो कुरा गर्न सक्दैनौँ।
डाक्टर साहब, अबको प्रमुख चुनौती तपाईँ के देख्नुहुन्छ यहाँदेखि उताको अबको चुनौती?
यहाँको चुनौती प्रमुख भनेको त कसरी चाहिँ निष्पक्ष र निर्भय निर्वाचन गराउने भन्ने नै हो। त्यो बिना परिवर्तनले वैधता पाउन सक्दैन। तर विरोधाभास चाहिँ के छ भने अहिलेको परिवर्तन जेनजीले ल्यायो, अब जेनजी नै चाहिँ यो कुराबाट विमुख छ। त्यसपछि उनीहरूले के भने भने हामी निर्वाचनै हुन दिँदैनौँ। अब जसले यो परिवर्तन ल्यायो, जसका लागि यो परिवर्तन ल्याइयो, उसले यसलाई चाहिँ संस्थागतै हुन दिन्न भन्छ भनेदेखि त चुनौती त त्यही भयो नि त। अहिलेको मुख्य चुनौती जेनजी नै हो।
यसमा डाक्टर साहबको के सुझाव रहन्छ?
मेरो त सुरुदेखि नै सरकार जेनजीको हुनुपर्छ भन्ने हो, भएन। मेरो त कसैले पनि मान्दैन। मेरो कसैले सुन्छ भने यो परिवर्तन जेनजीको रगतमा उभिएको परिवर्तन हो, त्यसकारण यसको नेतृत्वमा जेनजी नै हुनुपर्छ, किनभने जसको नीति त्यसको नेतृत्व राजनीतिको सामान्य अभ्यास हो। मेरो कसैले मान्छ भने त मेरो सुझाव त्यही छ, तर मेरो त कोही पनि मान्ला जस्तो छैन। त्यसकारण मैले चाहिँ जेनजीका लागि 7 सूत्र दिएको थिएँ, यो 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 सूत्रको आधारमा तिमीहरूले गर्नुपर्छ, त्यसपछि मात्रै चाहिँ परिवर्तनले विद्रोहले सार्थकता पनि लिन्छ र जनताले चाहेको कुरा पनि हासिल गर्न सक्छन् मैले भनेको थिएँ। अब कसैले एक शब्द केही पनि मानेन। यो सरकार बन्यो, अब यो सरकार बन्दाखेरि चाहिँ गैर जेनजीहरूको सरकार छ, उनीहरूका आफ्ना एजेन्डा छन्, भित्रभित्र उनीहरू चाहिँ राजनीतिक दलकोपट्टि लागेका छन्, राजनीतिक स्वार्थ उनीहरूसँग छ, जहाँ चाहिँ जेनजीको मुद्दै छैन। प्रधानमन्त्रीले आफै नै भनिसकिन् जेनजीको बारेमा मलाई त्यत्रो आइडिया केही पनि छैन, तपाईँहरू चाहिँ निर्वाचनको बाटो आउनु पर्यो, अर्को उपाय केही पनि छैन भनेपछि त वाङ खायो होला यिनीहरूले। अब यिनीहरू अघिल्लो दिनसम्म आमाको काखमा भन्थे, अब आमै हुँदैन भन्न थाले। अब हामी जे अरूले भन्छन् त्यो त भन्न सक्दैनौँ, किनभने यो बिगारेको आमाहरूले होइन, दलहरूले पनि होइन, जेनजीहरूले नै हो। किनभने उनीहरूसँग रोडम्याप थिएन। रोडम्याप नभए त कहाँ जाने त हामीले? पहिला रोडम्याप चाहियो नि त। त्यसकारण मैले 7 सूत्र दिएको थिएँ, त्यो अन्तर्गत अन्तरिम संविधान पनि थियो, अन्तरिम सरकार पनि थियो र निर्वाचन पनि थियो। अब त्यसरी चाहिँ जेनजीहरू गइदिएनन्, नगइदिएपछि उनीहरू सत्ताभन्दा बाहिर छन्। सत्तामा चाहिँ 60 भन्दा माथि उमेर समूहका मानिसहरू मात्रै बसिराखेका छन्, जो चाहिँ पुरानो संरचनाका मतियारहरू हुन्। अब पुरानो संरचनाका मतियारले जेनजीको भावनालाई ओन गर्ने, सञ्चालन गर्ने भन्ने त्यसको प्रशस्त सीमा हुन्छ त्यहाँ। उनीहरूले केही त गर्लान् तर ठुलो सीमा हुन्छ। जस्तो मैले चाहिँ 13 देखि 27 वर्ष उमेरको भावनालाई प्रतिनिधित्व गर्नु पर्यो भने कहाँ म त्यो गर्न सक्छु? मेरो बुझाइ नै अर्को छ, मेरो सोचाइ नै अर्को छ, मेरो कार्यशैली नै अर्को छ। त्यो काम म कसरी गर्न सक्छु त? त्यो त म गर्न सक्दिनँ। यो बिटर रियालिटी त यही हो नि त। त्यसकारण जेनजीको कुरा त जेनजीले नै गर्नुपर्छ। तर त्यो स्थिति अब अहिले यहाँ भएन। अब यो हो, कसलाई दोष दिने? अब सरकार राजीनामा दिएर हुन्छ? राजीनामा दियो भने को आउँछ त त्यहाँ? त्यसरी हुँदैन। यसलाई नै मैले लेख्दाखेरि परिणाममा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो देशलाई चाहिँ सङ्क्रमणबाट मुक्त गराउनुपर्छ र हामीले चाहिँ सुशासन र समृद्धिको बाटोमा देशलाई अग्रसर गराउनुपर्छ।
तर त्यतातिर दलहरू देखिएनन् डाक्टर साहब, उनीहरू आन्तरिक कलहमै अल्झेको देखियो। रासपादेखि काङ्ग्रेस, एमाले, माओवादीसम्म आन्तरिक कलहमा अहिले चाहिँ फँसेका छन्। देशको राजनीति यति जटिल खालको सङ्क्रमणकालमा पसिसक्दा पनि उनीहरू आन्तरिक कलहबाट मुक्त हुन सकेका छैनन्। घर आगो लागिसक्दा पनि ठुलो कोठा कसको भन्नेमा लडाइँ चलिराखेको छ दलहरूको। यसलाई कसरी लिनुहुन्छ? यो उनीहरूको आन्तरिक कलह जुन छ, रासपादेखि काङ्ग्रेस, एमाले, माओवादीसम्मको आन्तरिक कलह जुन तहमा देखियो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब त्यो त राजनीति हो। राजनीतिमा दलहरूले यस्तो गरिआएको चाहिँ सनातन नै छ। यहाँ मात्रै होइन, जहीँ पनि छ, भारतमा पनि छ, अमेरिकामा पनि छ, युकेमा पनि छ, युरोपमा, अन्य मुलुकहरूमा पनि सर्वत्र छ। यो राजनीति हो, यसलाई हामीले सहज रूपमा लिनुपर्छ। तर हाम्रो भनाइ चाहिँ के भने त्यसलाई तपाईँहरूले प्रक्रियागत तरिकाले सङ्गठनात्मक सिद्धान्त अनुसार चाहिँ सम्बोधन गर्ने गर्नुहोस्, जग नअनाउनुहोस्। चाँडै तपाईँ प्रक्रियामा आउनुहोस्, जनताको बिचमा जानुहोस्, राजनीतिक कार्यक्रमहरू गर्नुहोस्, जनतालाई सचेत र जागरुक गराउनुहोस्। विधानमा व्यवस्था भए अनुसार सङ्गठनको महाधिवेशन गर्ने हो कि नेतृत्व चयन गर्ने हो कि निर्वाचन गर्ने हो कि के गर्ने हो, सबै दलका चाहिँ विधानहरू छन्, त्यहाँ सङ्गठनात्मक पद्धति र सिद्धान्तहरू पनि छन्, त्यो अनुसार गर्नुहोस्। हामीले भन्ने कुरा त यति हो। होइन भने यसले चाहिँ यो अराजकतालाई नै मलजल दिने कुरा हुन्छ, अन्यलता चाहिँ व्याप्त हुन्छ र राजनीति दिग्भ्रमित हुन पुग्छ। त्यो नगर्नुहोस्, त्यसले कसैलाई पनि फाइदा गर्दैन, स्वयं तपाईँलाई पनि फाइदा गर्दैन, देशलाई त फाइदा नगर्ने कुरा छँदैछ। यही हो यसको कुरा त। यो बाटोबाट चाहिँ सबै दलहरूले आफूलाई सोच्नुपर्छ र अगाडि बढाउनुपर्छ। कुनै पनि उपाय मैले देख्दा हुँदैन,
यसमा नागरिक समाजको भूमिकाले कतिको काम गर्छ डाक्टर साहब?
गर्ला जस्तो लाग्दैन। किनभने नेपालमा तिनवटा कुरा छैन भनेको छु मैले, एउटा नागरिक समाज, अर्को मिडिया र तेस्रो बौद्धिक। पार्टीको कार्यकर्ता न मिडिया हुनसक्छ न नागरिक समाज, बौद्धिक हुने भन्ने त कुरै आएन। जसले विवेक अनुसार सामाजिक मुद्दा र अन्य विषयहरू सम्बन्धमा धारणा बनाउँछ, जनमत निर्माण गर्नमा भूमिका खेल्छ र चाहिँ दुधको दुध पानीको पानी निर्भय भएर निष्पक्षतापूर्वक विवेक अनुसारको चाहिँ विचार र धारणा व्यक्त गर्ने मात्रै मिडिया हुनसक्छ, त्यो मात्रै बौद्धिक हुनसक्छ, त्यो मात्रै नागरिक समाज हुनसक्छ। मैले भन्दै आएको छु, त्यो चिज यहाँ मैले देखाएको छैन। उनीहरूले कुनै हस्तक्षेप गर्न सक्दैन। यो पहिला हुन्थ्यो, हामीले यो माओवादी द्वन्द्व शान्ति प्रक्रियामा ल्याउने क्रममा पनि ठुल्ठुला गोष्ठीहरू गर्थ्यौँ, विचारहरू दिन्थ्यौँ, सारा कुराहरू गर्थ्यौँ। दलहरूले पनि त्यसलाई संवेदनशीलपूर्ण तरिकाले चाहिँ हेर्ने गर्थे। तर अहिले त्यो अवस्था रहेन, किनभने त्यहाँ जो जान्छ तिनीहरू तिनका कार्यकर्ता हुन् भनेको उसलाई थाहा छ। काहीँ पनि चाहिँ नागरिक समाजको भूमिका हुँदैन, काहीँ पनि बौद्धिक मिडियाको भूमिका हुँदैन। जस्तो यो तिनकुनेमा जुन घटना भयो त्यति बेला हामीले नै भनेका थियौँ, नागरिक यो राष्ट्रिय मानवाधिकार आयोगमा म आफै गएँ साथीहरूसँग, तपाईँहरू यसमा धारणा बनाउनुहोस्, यो बढ्ता ज्यादा भएको छ राज्यको, यो मान्दै मान्नु भएन। त्यस कारणले जे तिनकुनेमा भएको थियो नयाँ बानेश्वरमा त्यसैको विस्तारित रूप देखिएको हामीले त त्यहाँ नै पनि पुलिसलाई चाहिँ, किनभने त्यो चाहिँ राज्य नियन्त्रित हिंसा थियो, त्यो त्यहाँ नै उनीहरूले चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो, कसको आदर्शमा के गरेको भनेर। तर यिनीहरू दरबारी आउनु प्रतिगामी हुन्, यिनीहरू जे गरे हुन्छ भन्ने मान्यता त्यति बेला संस्थापन पक्षको रह्यो र त्यो त्यतिकै बिलाएर गयो। पछिबाट चाहिँ त्यो आत्मघाती रूपमा नयाँ बानेश्वरमा प्रकट भयो, देशव्यापी रूपमा त्यसका छिर्का मिर्काहरू विस्तारित हुन पुगे र राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्यो। मैले सुनेको जस्तो माओवादीको 10 वर्षमा 94 अरबको क्षति भयो भनेदेखि यो जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भएको भन्ने छ। अब देश उठ्नै सक्दैन।
संरचना बनाउनु पर्ने सम्भवै छैन। अब देशमाथि ऋण यति बढेर गएको छ कि कल्पना पनि गर्न सकिँदैन। त जेनजीले त यस्तो कुरामा सुस्पष्ट धारणा र दृष्टिकोण संवेदनशील भएर चाहिँ ल्याउन सक्नु पर्यो नि। तर उनीहरूसँग यो सब खाका डाटा छ भने जस्तो मलाई लाग्दैन। त्यहाँबाट चाहिँ एउटा विद्रोह जस्तो भयो। अब कसले कसले आगजनी लगायतका यावत कुराहरू गर्यो, सँगसँगै जेनजीलाई नै चाहिँ अपहरण गरेर आफ्नो पकडमा राखिदियो र यो सरकार ल्याइदियो। अब मैले अघि भनिहालेँ प्रशस्त कमजोरीहरू यस क्रममा भए। अब यो कमजोरीलाई हटाउनको लागि यत्रै विद्रोहबाट मात्रै सम्भव छ, होइन भने फागुन 21 पर्खिनुपर्छ। मैले लेख्दा कुनै उपाय छैन। अब सहज बाटो पक्ड्ने कि कठिन बाटो पक्ड्ने, त्यो चाहिँ पक्ड्नेहरूको हातमा म छोडिदिन्छु। तर कि फागुन 21लाई सार्थक बनाऊ, होइन भने त्यसलाई बदल्ने गरी कुनै राजनीतिक शक्ति चाहिँ हामी ल्याउन सकौँ। त्यस्तो भयो भने अन्यथा सोच्न सकिन्छ, होइन भने हामीले छाती पिटेर केही होला जस्तो मलाई पटक्कै लाग्दैन।
त्यस्तो मानौँ डाक्टर साहबले भने जस्तो त्यस्तो परिस्थिति भएन, निर्वाचन एउटा वैधानिक बाटो हो र निर्वाचनबाटै परिस्थितिलाई अप्ठ्यारोबाट सजिलो सप्ठ्यारो बाटोतिर लान सकिन्छ भन्ने कुरा मान्ने हो भने निर्वाचन यदि हुने हो भने निर्वाचनबाट वैकल्पिक एउटा नयाँ राजनीतिक शक्ति अगाडि आउने सम्भावना कतिको देख्नुहुन्छ अबको निर्वाचनबाट?
म देख्दिनँ। अब आयो भने अब बदलिएको परिस्थिति छ, जेनजी भनेका छन्, के के भनेका छन् होइन। जस्तो यो जुन परिवर्तन अहिले भयो त्यो पनि त हाम्रो दिमागमा त थिएन, आइलाग्यो हुँदो रहेछ नि त। अब संविधान बिना केही पनि हुँदैन भन्थे, यहाँ पढाइलेखेका मान्छे पनि भन्थे, हुँदो रहेछ नि त, जे पनि हुँदो रहेछ नि त। किनभने राजनीतिले आफ्नो अनुहार कुनै पनि बेला जस्तो रूपमा पनि प्रस्तुत गर्न सक्ने रहेछ क्या। विगत समयमा पनि कर्मचारी सरकारको मातहत दोस्रो संविधान सभाको निर्वाचन गरिएको थियो, कल्पनामा थिएन नि त। संसारमा दोस्रो संविधान सभा भनेको यो अपवाद अरे, अपवाद पनि हुँदो रहेछ। त्यसो भएको हुनाले राजनीतिको चाहिँ बाटो राजनीतिक नै हुन्छ, त्यो संविधानको धारामा पनि हुँदैन, कानुनले पनि त्यसलाई व्याख्या गर्न सक्दैन। सहज परिस्थितिमा चाहिँ संविधानका धाराहरू, राजपत्र, त्यसमा भएको नौौं संशोधन, आवश्यकताको सिद्धान्त, सबै कुराहरू प्रयुक्त हुन्छन्। तर राजनीति चाहिँ राजनीति नै हो। राजनीतिमा चाहिँ हेरफेर चाहेको, परिवर्तन चाहेको, परिणाम चाहिएको हो भने चाहिँ राजनीतिक उपाय र राजनीतिक बाटोबाट नै गर्नुपर्छ। अन्यथा चाहिँ त्यसले कुनै जस्तो अब यो परमादेश जारी गर्यो नि त्यति बेर अदालतले, अब परमादेश जारी गर्यो, त्यसले के गल्ती गर्यो भने 24 घन्टाभित्र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भनिदियो। अब प्रधानमन्त्री बनाउने काम अदालतको हो, त्यो त संसदको हो। उपयुक्त प्रक्रियाबाट निर्वाचित सरकारको गठन गर्नुपर्ने कुराको विकल्प देखिएन, यति हो नि अदालतले भन्ने। तर ठ्याक्कै गर्नु, शेरबहादुरको प्रधानमन्त्रीमा सरकार बनाउनु भनिदियो। अब अहिले परिणाम हामी देखिरहेछौँ। त्यसकारण राजनीतिलाई राजनीतिक रूपमा, कानुनलाई कानुनी रूपमा, बौद्धिकलाई बौद्धिक रूपमा, मिडियाले मिडियाको धर्म अनुरूपको आचरण नगर्दाखेरिको फल आज देश भोग्दैछ। त्यसकारण म आह्वान गर्छु, मिडियाले मिडियाको जस्तो भूमिका खेल्नु पर्यो, बौद्धिकले बौद्धिकको जस्तो भूमिका खेल्नु पर्यो, नागरिक समाजले चाहिँ नागरिक समाजको जस्तो भूमिका खेल्नु पर्यो। तिनटैको भूमिका यो देशमा उपयुक्त छैन, त्यो बारे हामीले अघि पनि उल्लेख गरिसक्यौँ।
अब सर्वसाधारण नागरिकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सर्वसाधारण नागरिकलाई सचेत हुन भन्छु, जागरुक हुन भन्छु, यतातिर ध्यान दिनको लागि भन्छु। कतै हामी पनि यो सब बिग्रिनुमा त कारक छैनौँ। जस्तो कार्यकर्ताहरू त उनीहरूको दासत्वको कारणले यो भयो भन्ने कुरा डन जस्तै भयो, तर नेता तर जनता र नागरिक त अलि परै छ। ऊ पनि जागरुक हुनु पर्यो, सुध्रिनु पर्यो, सच्चिनु पर्यो। नेताको खेलौनाको हातको खेलौना हुनु भएन र आफ्नो मताधिकारलाई चाहिँ ठिक ठाउँमा प्रयोग गर्नु पर्यो। उत्तेजित भएर त्यसलाई प्रयोग गरिदियो भनेदेखि जेलेन्स्की पैदा हुने त्यस्तैमा हो नि त। आज जेलेन्स्की पैदा त भयो युक्रेनमा, तर विनष्ट भयो नि त त्यहाँको जनजीवन, त्यहाँको अर्थतन्त्र, त्यहाँका सबै खनिज सम्पदाहरू कसरी आज अर्काको हातका सामग्री बने त? कहिले पनि त्यो देश अब उठ्न सक्दैन नि त। त्यस कारणले हामीमा पनि परिपक्वता आयो, जागरुकता चाहियो, सचेतता चाहियो र क्रमशः हामीहरू उठ्नु पर्यो, जाग्नु पर्यो र यो देशलाई बिग्रिन भत्किनबाट चाहिँ खबरदारी गर्नु पर्यो। हामीले नेतालाई औँला उठाउनु पर्यो। नेताको नाममा उदयमान जति पनि पात्र र प्रवृत्तिहरू छन् ती पात्र र प्रवृत्तिहरूलाई पनि खबरदारी गर्नु पर्यो र एउटा व्यवस्थित समाज निर्माण गर्नमा हामी जम्मै जागरुक भएर लाग्नु पर्यो। सबैले आफ्नो दायित्वलाई चाहिँ दत्तचित्त भएर निर्वाह गर्नु पर्यो। सबैलाई भन्ने कुरा यही हो र जनता नागरिकलाई पनि भन्ने कुरा मेरो लागि चाहिँ यही नै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।